Hello, namaste. Welcome to Yeti the Night Watchman. This is a short briefing for pre-match briefing for India and Pakistan. ओहो, के छ यो म्याचको, के छ यो म्याचको हाइप के छ?
हाइप त छ नि यार, हाइप त अब फ्यानहरूले बनाएको हाइप।
अनि What you think, यो इन्डिया र पाकिस्तानको यो राइभलरिज जुन छ नि पहिल्यैदेखिको, ओहो इन्डिया एन्ड पाकिस्तान हुन्छ नि एकदम बिग कन्टेन्डर, यो चाहिँ एकदम त्यो डब्लुडब्लुको हेभी वेटको म्याच भयो जस्तो के।
अनि त्यहाँबाट अब राइभरली त नाममा मात्र राइभरली हो, के राइभरली? गेममा त राइभरली नै छैन नि यार। इन्डिया पाकिस्तानको त कहाँ, इन्डिया धेरै माथि छ नि यार। कति दस, हाम्रो कति 10चोटि जित्या होला वर्ल्ड कपमा, पाकिस्तानले कति दुईचोटि जित्या होला। यो राइभरली फ्यानहरूले बनाएको हो कि यस्तो हो कि इन्डिया पाकिस्तान बाइलेटरल खेल्दैनन् अनि एभ्री वर्ल्ड कपमा अनि अथवा एसिया कपमा मात्र खेल्ने हो, त्यही भएर यो हाइप बन्ने हो कि।
Yeah. अनि
नत्र त्यो बाइलेटरल खेल्ने भए उ गर्ने त हाइपै बन्थेन। कहाँ, इन्डिया धेरै माथि छ नि यार।
हो।
अहिलेको अहिलेदेखि हो र धेरै पहिलेदेखि हो नि, सचिनको पालादेखि, हाम्रो यो धोनीको पालादेखि, विराट कोहली खेल्दा कहिले कहिले जित्या हो त्यो एउटा दुबईमा जित्या हो T20 world कपमा, I think 2021को हो क्या।
त्यही त्यही त नि। अँ,
21को जुन अस्ट्रेलियाले वर्ल्ड कप जितेको थियो नि 21मा दुबईमा।
अँ,
हो, त्यतिखेर हो इन्डिया हारेको पाकिस्तानसँग। नत्र त कति यार, 10-2 भयो होला वर्ल्ड कपमा त।
अनि
छैन नि अस्ति, नत्र कन्फिडेन्स छैन कि पाकिस्तानलाई इन्डियासँग अगाडि, इन्डिया अगाडि आउने बित्तिकै पाकिस्तानलाई के हुन्छ हुन्छ। नत्र एमसिसीको गेम हेर्न, 2021, I think 2022को गेममा जुन विराट कोहलीले 83 82 not out हान्ने जिताएको हुन्छ।
अँ, त्यो जितिसकेको गेम होइन त्यो पाकिस्तानले।
त्यो त्यो गेम त जितिरहेको गेम हो नि पाकिस्तानले। त्यो त प्रेसरमा आएर त्यो प्रेसरै लिन सकेन नि पाकिस्तानले।
अनि
क्याप्टेन्सी मिस्टेक नि भयो त्यहाँ, त्यसलाई लास्ट ओभरमा स्पिनरलाई दिँदा पनि त्यो बिग्रियो, त्यो बाबर आजमले मिलाउन नसक्यो त्यतिखेर।
अनि भनेपछि के छ अहिले?
त्यही हो, हाइप त छ, हाइप मात्र हो यो, rivalry त भन्नु मिल्दैन।
तर I थिङ्क तर यो वर्ल्ड कपमा चाहिँ कस्तो छ भने अब इन्डियाको चाहिँ अमेजिङ स्क्वाड छ होइन, पाकिस्तानको छ, यो छ, इङ्ल्यान्डको छ, के अरे साउथ अफ्रिकाको छ, पेपरमा सबैजना स्ट्रङ छ होइन। इभन अस्ट्रेलियाको टिमलाई जिम्बावेले हराइदियो होइन।
हराइदियो। यो वर्ल्ड कप अन्डरडगहरूले जितिरहेको छ कि।
अब यो के छ के छ अब यो पाकिस्तानले चाहिँ टफ कम्पिटिसन दिन सक्छ इन्डियालाई यो वर्ल्ड कपमा?
टफ त यार गाह्रो छ यार इन्डियालाई दिन त यार, इन्डियाको ब्याटिङ यस्तो ब्रुटल छ यार।
कि अब ल ल ल भोलिको गेम क्लोज हुन्छ कि इन्डियाले चाहिँ इजिली जित्छ, के छ?
वान साइड मलाई चाहिँ क्लोज हुन्छ जस्तो चाहिँ लागेको छ, किनभने यता स्पिनर, पाकिस्तानको स्पिनर नै राम्रो छ। अब हुन त अब उस्मान तारिकको अब त्यो चक गरेको भनेर अब
ओइ त्यो त्यो उस्मान तारिकको त्यो पजवाला एक्सन बलिङ के छ, त्यो लिगल इलिगल के छ?
पजवाला। अब लिगल त लास्टचोटि दुई तिनचोटि चेक गराएर त्यो पास भएको रहेछ आइसिसीबाटै।
अँ
अब इन्डियासँग अब इन्डियाले न्यु त बनाउँछ, 100% बनाउँछ, यसमा कुनै दुई दुई मात्रै छैन होइन।
अँ अँ। हो।
त्यो बनाइहाल्छ। तर त्यस्तो इलिगल भन्ने चाहिँ छैन होला, किनकि त्यो दुई तिनचोटि पास भइसक्यो रहेछ आइसिसीबाट।
ओके ओके ओके, अर्को क्वेसन, यो लिगल त दुईचोटि पास भइसक्यो, what you think, यो लिगल हुनुपर्छ कि इलिगल हुनुपर्छ पज गर्ने? किनकि ओके वे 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 किनकि सानैदेखि बलर चाहिँ एउटा बलरले चाहिँ एक्सन लिएपछि अनि ब्याट्सम्यान चाहिँ ट्रिगर्ड भएर बस्छ नि त, ट्रिगर्ड भएर बस्छ, ओके अब चाहिँ म रियाक्ट गर्नुपर्छ, बलरले बलिङ गर्न थाल्यो भनेपछि के अरे रेडी भएर बस्छ नि त। अब उस्मान तारिकको सिचुएसनमा चाहिँ के भयो भने चाहिँ उसले पज गरिदिन्छ बिचमा होइन। अनि के पज गरिदिएपछि चाहिँ के भयो भने के अरे ब्याट्सम्यानले चाहिँ त्यो ट्रिगर मोमेन्ट हुन्छ नि, त्यो कति बेला ट्रिगर भएर बस्ने नै थाहा पाउने भएन कि।
ब्याट्सम्यान।
What you think, यो क्रिकेटको फ्युचरको लागि चाहिँ ओके यो क्रिकेटको फ्युचरको लागि राम्रो हो कि होइन?
मैले चाहिँ एउटा उको रिफरेन्स दिन्छु।
अब सबैले यस्तै गर्न थाले।
म त मैले चाहिँ उसले हाम्रो आश्विन छ नि हाम्रो इन्डियाको, उसले भनेको कुरा चाहिँ मन परेको थियो, किनकि ब्याट्सम्यानले स्विच हिट हान्न पाउने रे, किनकि आफ्नो ब्याट्सम्यानले चाहिँ आफ्नो पोजिसन चेन्ज गर्न पाउने रे।
अँ अँ अँ।
अब राइट खेल्यो भने स्विच हिट हानेर लेफ्टी गरेर हान्न पाउने रे, बलरले चाहिँ एकछिन पज दिन चाहिँ किन नपाउने भन्ने जस्तो कुरा उठाइरहेको थियो उसले।
अँ।
त्यो ब्याट्सम्यानलाई मात्र फेभर भएको जस्तो गेम भयो भन्ने उसले गरिरहेको थियो। त्यो कुरा पनि राम्रै हो।
तर होइन, यस्तो गर्ने नि त, बरु अरू कुरामा चाहिँ ब्याट्सम्यानलाई फेभर दिने, ओके एकजना मेन बलरले चाहिँ पाँच ओभर गर्न पाउने भन्ने चाहिँ बनाए भइहाल्यो होइन। तर यदि अबको एभ्री यङ्स्टर्सहरूले चाहिँ, किनकि T20 cricket is all about flat wicket, flat ट्र्याकमा हुन्छ, के अरे हाई स्कोरिङ
हो, एक्ज्याक्टली। ब्याट्सम्यान ब्याटर के भन्छ, ब्याटरलाई धेरै फाइदा, ब्याटर फ्रेन्डली।
ब्याटर फ्रेन्डली पिचेसहरू हुन्छ होइन।
अनि के अरे बाउन्ड्रिजहरू पनि टी20को एकदमै सर्ट सर्टमै हुन्छ होइन। अनि बाउन्ड्रिजहरू पनि सर्ट हुन्छ, जति सिक्सेस आयो त्यति क्राउडले चियर्स गर्छ भन्ने हुन्छ। अब मेन बलरलाई पाँच ओभर दिने जस्तो रुलहरू अरू अरू थप्दा बरु त्यो त्यसरी बरु गराउन मिल्ला बरु होइन। अनि यो बलरले पजै गरिदिने, अब अर्को आउला अरे, यो मेरो रियल एक्सन यही हो, 15 डिग्रीभन्दा छैन होइन मेरो यो भनेर अर्कै केही गर्दैन ब्याट्सम्यानलाई डिस्ट्र्याक्ट गर्नको लागि अर्कै चिज गरिदेला।
होइन। अब यस्तो यस्तो हो कि अब यो रुलमा पनि लुप होल होला होइन। अब पज पनि अब कति कति सेकेन्ड गर्न पाउने भन्ने त्यो होला होइन।
अब ओके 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 ल म अब यदि ब्याट्सम्यान, इन्डियाको ब्याट्सम्यान चाहिँ ओके अभिषेक शर्मा चाहिँ ओपनिङ गरिरहेछ, अभिषेक शर्माले चाहिँ स्म्याक गरिरहेछ। अब सकेपछि उस्मान तारिक चाहिँ आइरह्यो, उस्मान तारिकले चाहिँ पज गर्यो होइन। अनि पज गरेपछि चाहिँ के अरे अभिषेक शर्माले पछाडि हटेर चाहिँ नखेल्न पाउने कि नपाउने? किनकि त्यो
त्यो त पायो, त्यो त पायो, उसले पज गरेर भन्न त पायो।
अनि
तर अम्पायरले त्यसमा केही गर्न मिलेन कि अब माथि म्याच रेफ्री थिमै जान्छ यो होइन यो सिचुएसन।
होइन ओके ओके अब मेरो अर्को क्वेसन, अभिषेक शर्माले चाहिँ के अरे नखेल्न भन्दा पनि उसले चाहिँ के अरे एम्पायरलाई गएर चाहिँ भन्यो, ओके एम्पायर, मैले चाहिँ के सोचेँ भने उसको त्यो पज देखेर मैले चाहिँ के सोचेँ भने उसले चाहिँ बलिङ नै पज गर्न थाल्यो, बलिङ नै स्टप गरेर फेरि फर्केर गर्न थाल्यो होला भन्ने सोचेँ मैले, त्यही भएर म पनि ब्याक गरेँ भनेर चाहिँ भन्न पाउने कि नपाउने अभिषेक शर्माले?
हट्दियो। त्यो त पायो, एक दुईचोटि गर्न त पायो, तर छ बलमा छ नै गर्न त पाएन नि त फेरि।
अनि
ल फर्स्टचोटि त ल उसलाई यस्तो लाथ्यो होला भन्नुभयो, सेकेन्डचोटि त
अनि उसले उसले छ बलमा छचोटि नै पज गर्यो भने त, अनि पज गर्यो भनेपछि ए उसले पज गरेर ब्याक गर्न थाल्यो होला बलरले, यो बिचमा रोकिने 3 2 3 सेकेन्ड रोकेर केही भयो होला, पिचमा केही भयो होला, तल के अरे ग्रिप मिलेन होला, त्यो भएर म ब्याक गरेँ भनेर अभिषेक शर्माले अनि हाम्रो को छ अर्को ईशान किसनले, हार्दिक पाण्ड्या, सूर्यले भन्न पाउने कि नपाउने?
सञ्जु स्यामसन, ईशान किसन। पायो, तर छ बले त भन्न पाएन नि त।
अनि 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 एम्पायरले ओके उस्मान तारिक के अरे ब्याट्सम्यानलाई चाहिँ यो फिल भएछ, त्यो कहिलेकाहीँ मिचेल स्टार्क पनि आफ्नो रनअप बिग्रेर बलिङ गर्दा गर्दै रोकिन्छ नि बिचमा, त्यस्तै चाहिँ।
त्यो त पायो, एक बलको त्यो कन्सिडर भइहाल्यो, तर ब्याट्सम्यानले अब उसको बलरको एक्सनै त्यही हो भनेपछि त त्यो गर्नै मिलेन नि। छ बलमा छचोटि त कहाँ गर्न मिल्यो त नि।
ओके।
अब त्यो पासै भइसकेपछि त्यो त त्यो खास त्यो बिग issue बनाउनु पर्छ जस्तो त लाग्दैन मलाई।
होइन, I think I think I think यो म चाहिँ यो के कुराको अगेन्स्टमा छु भने चाहिँ एउटा पास गर्नु टेस्ट हुनको लागि चाहिँ एउटा रुमभित्र ल्याबमा गएर टेस्ट गराउने चाहिँ यसको अगेन्स्टमा म छु होइन। They have to come up with something होइन। जस्तै त्यो अस्ट्रेलियाले ब्याट्सम्यानको चाहिँ वेट ट्रान्सफरको टेक्नोलोजी थियो नि ब्याट्सम्यानको थियो, अनि बलरको लागि त्यो बलर अनि बायोमेकानिक्स टेक्नोलोजी थियो नि त्यो के उनीहरूको एङ्गल अनि कसरी भन्ने थियो नि एसेसमा के हो, त्यो टेक्नोलोजीले चाहिँ के अरे रियल टाइममा के रियल
टेक्नोलोजी। अँ थियो त्यो। अँ। अब होइन, अब आइसिसीले पनि त्यो त अब केही बुझेरै पास गराएको त होला नि, न त त्यसै त किन पास गर्छ र। न त साइद अजमल पनि एकचोटि चाहिँ एक्सन चेन्ज गर्न परेको थियो, हाम्रो सुनिल नारायणले पनि एकचोटि एक्सन चेन्ज गर्न परेको थियो।
के अरे अब एक्सन चेन्ज गर्नु परेको थियो। साइद अजमलको भन्ने कुरै निकाल्ने हो भने चाहिँ maybe he used to chuck, who knows. त्यही भएर लङ स्लिभ त्यही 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 भएर लङ स्लिभ लगाएर आउँथ्यो उसले बेला बेलामा।
हो त्यही तर पास भयो नि त, आइसिसीबाट पास भयो नि त।
लङ स्लिभ लगाउनुको रिजन के हो भने चाहिँ स्ट्रेट बल चाहिँ पाँच बल गर्ने, एक बल चक गरिदियो भने त एक बलमा आउट भयो भने त विन भयो नि त। उस्मान अब उस्मान तारिकलाई पनि होइन, उस्मान तारिकले पनि त्यो एडभान्टेज लिन नसक्ला भन्न सकिन्न नि, हो कि नै?
त्यो त भयो। होइन, त्यो त भयो, चक गऱ्यो होला त्यो त धेरै। त्यो त अब लुप होल छ भने त लिने हो नि एडभान्टेज, किन नलिने नि? लुप होल छ भने त लिने नि।
अनि यो क्रिकेटको लागि चाहिँ what think, is it good for cricket?
कि अब होइन क्रिकेट कि अब क्रिकेटको बडीको आइसिसी हो कि आइसिसीले हेर्न पऱ्यो राम्रो चाहिँ। अब आइसिसीले अब जस्तै मैले केही काम गरिरहेको छु भने मेरो आफ्नो काम बनाउनलाई त्यहाँ लुप होल छ भने त अभियसली मैले त लुप होल युज गर्छु नि। त्यो लुप होल युज गरेर रङ हुने त होइन नि त।
ओके ल, आइसिसीले के अरे यदि
कि आइसिसीले रिजेक्ट गर्नु पऱ्यो उसको बलिङ एक्सनलाई? यो आइसिसीले किन पास गरिरहेको त दुईचोटि चेक गरेर? त्यसो भए त्यो त आइसिसीको गल्ती हो नि त, यदि उसले यो गलत छ भने त भन्ने कुरा हो नि त मेरो। नत्र आइसिसी body भएको ICC हाम्रो।
म अब okay, yes, it is legal. मैले आइसिसीको डिसिजनलाई म रिस्पेक्ट गर्छु, ओके लिगल छ, तर इन my opinion होइन, it should be होइन, it should be illegal कि it should be illegal कि।
हो हो। होइन, ओपिनियन त राख्न पाइयो, ओपिनियन त सबैले राख्न पाइयो। त्यो अब हाम्रो ओपिनियन म्याटर गर्छ कि गर्दैन त्यो आफ्नो ठाउँमा हो। अब जुन बडी चेक गर्ने बडीले पास भनेपछि त हु केयर्स के।
अरूको भ्यू म्याटरै गर्दैन कि जुन चेक गर्ने बडीले पास गर्दैछ।
Okay, that's fine.
अब हाम्रो फर इक्जाम्पल हाम्रो भेहिकल इन्सपेक्सन नि, अब हाम्रो मेकानिकले पास गर्दैछ, बाहिरकोले यस्तो छ उस्तो छ भन्ने भइहाल्यो नि। मेकानिकले पास गरिदियो, साइन गरिदियो, स्ट्याम्प लगाइदियो चाहिँ। अब कि इन्डियाले रेज गर्नु पर्यो होइन, हाम्रो डाउट लाख म्याच एभ्रिथिङ आफ्नो के भन्छ रिटर्नमा त ऊ कम्प्लेन गर्नु पर्यो, त्यसपछि फेरि आइसिसी चेक गरेर के थाहा रिजेक्ट गर्छ कि अब त्यो अब आफ्नो ठाउँमा।
होइन, मेरो कुरा चाहिँ के हो भने चाहिँ उस्मान तारिक चाहिँ एकदमै इफेक्टिभ भइरह्यो भने आज 2 सेकेन्डको पज लिएला, भोलि 3 सेकेन्डको पज लिएला होइन, अनि त्यो गर्दा गर्दै चाहिँ 5 बलमा 6 बलमा 5 बल चाहिँ राम्रै गरिदिने, एक बल चाहिँ के अरे ब्याट्सम्यानलाई चाहिँ के अरे त्यो गेस गर्ने चान्स पनि नदिने। त्यो भनेर चाहिँ हाम्रो अरू अरू पनि किन यस्तो इस्यु के अरे यो सब कन्टिनेन्टमा निस्किन्छ? पाकिस्तान, इन्डिया, के अरे अरू यो श्रीलङ्का, यस्तो यस्तोमा मात्रै किन निस्किन्छ? किन?
त्यसो भए
किन वेस्ट इन्डिजमा?
त्यसो भए राइट ह्यान्डेड ब्याट्सम्यानले लेफ्ट ह्यान्डेड किन खेल्न पाउने त त्यसो भए?
राइट
गरेर किन ब्याटिङ गर्न हान्दाखेरि किन स्विच गर्न पाउने त त्यसो भए?
के अरे बल रिलिज
हो कि ब्याट्सम्यानले यस्तो हो कि ब्याट्सम्यानले जे गरे पनि ठिक छ भन्न हामी भन्छौँ, अनि बलरलाई पनि त केही दिन पर्यो नि यार।
यो त कस्तो भने मैले पनि एउटा सामान चोर्छु, तिमी पनि चोर भने जस्तो भयो कि यो त।
चोरेको कुरै भएन नि त्यसो, ब्याट्सम्यानले चोरेको हो त त्यसो भए त्यो चोरेकै त्यो त आफ्नो त्यो त आफ्नो युटिलाइज गरे हो नि।
होइन, मैले भन्न खोजेको त्यो इक्जाम्पल दिएँ कि अब होइन अब ब्याट्सम्यान होइन, ब्याट्सम्यानमा चाहिँ किन फरक छ भने चाहिँ किनकि ब्याट्सम्यानलाई चाहिँ होइन के अरे बल रिलिज भइसकेपछि हो नि त उसले डिसिजन बनाउने।
त्यो त हो।
बल रिलिज भएपछि उसले डिसिजन बनाउने भएपछि चाहिँ उसले अब ल यदि बलरले चाहिँ के अरे बलरले चाहिँ बलिङ गरेकै छैन होइन, अनि सुरुदेखि नै के अरे right handed batsman left handed बस्यो भने चाहिँ मेबी बलरले चाहिँ म बल गर्दिनँ भन्न पायो।
मैले भने बल त्यो त भन्, त्यो त गरिहाल्छ। कहिले ब्याट्सम्यानले बल रिलिज नगर्दा पनि त चेन्ज गरेर हानेको हुन्छ नि त।
त्यो त बरु
त्यो त लिगल मानिन्छ नि त भन्नु खोजेको।
किनकि होइन, किनकि हाम्रो फिल्ड सेटअप चाहिँ के अरे राइट ह्यान्डेडको लागि छ, उसले लेफ्ट ह्यान्डेड गर्यो, फिल्ड सेटअप फेरि चेन्ज गर्नुपर्छ भनेर चाहिँ त्यसरी भन्न पाएँ होइन, किनकि फिल्ड सेटअप पनि त हुन्छ नि त, ब्याट्सम्यान राइटी छ कि लेफ्टी छ होइन।
त्यही त।
अनि मैले चाहिँ त्यो स्विच हिटकोमा चाहिँ अलि त्यसमा चाहिँ एकदमै कन्क्रिट आन्सर चाहिँ मसँग छैन अहिलेको लागि होइन, किनकि त्यो रिलिज भएपछि उनीहरूले चेन्ज गर्ने हो।
होइन, रिलिज नभएको पनि त स्ट्यान्ड चेन्ज गरेर हानेको छ नि त ब्याट्सम्यानहरूले त। जुन यस्तो रिलिज गर्नुभन्दा अगाडि चेन्ज गरेर त हानेको छ नि त। त्यो त बलरले दिमाग लाएर बल नगरे हो नि त। धेरै केसहरू छ नि त त्यस्तो।
ओके।
होइन, पज गर्न त अब पज गर्न पनि कति सेकेन्ड पज गर्ने भन्ने एउटा रुल हुन, फिक्स रुल हुन पऱ्यो कि।
हुनु पर्यो।
अब 5 सेकेन्ड 10 सेकेन्डै त गर्न मिलेन होइन,
यो अब यो त किनकि यो
पज भइहाल्यो। नत्र त रविचन्द्रन, हाम्रो रवि आश्विनले नि किन सपोर्ट गरायो भन्दा उसले पनि त पज गर्थ्यो नि त।
उसले गर्थ्यो, उसले उसले गर्थ्यो अनि उसले सपोर्ट गर्यो उसले सपोर्ट गर्यो, तर I think it should be illegal भयो जस्तो लाग्छ है।
पज गरेर भन्थ्यो नि त। त्यही भएर सपोर्ट गरे हो उसले गर्न चाहिँ होइन। तर एउटा फिक्स हुन पऱ्यो कि लुपहोल राख्न भएन कि लुपहोल राखेपछि त सबैले युज गर्छ नि यार।
अब हुन पर्यो। युज गर्छ कि त्यो भयो भने चाहिँ झ्याउ हुन्छ। अब रुल सबैलाई एप्लाई हुनु पऱ्यो कि होइन, त्यही त हो।
अब इन्डियासँग परेको थिएन, अब इन्डियाले 100% रेज गर्छ कोही छैन, त्यसमा कुनै दुई मात्रै छैन।
अब अझै पाकिस्तानले जितिदिनु पर्छ, त्यो तारिकले चार पाँच विकेट लिइदिनु पर्छ।
त्यो अब त्यसपछि के हुन्छ? अनि हिजो हाम्रो अस्ति नामिबिया इन्डियासँगै हो क्या, नामिबियाको क्याप्टेनले पनि त गरेको थियो नि त, उसले त झन् क्रिज पछाडिबाटै गरेर, एरास्मस हो क्या, एरास्मसै हो, उसले 4 विकेट गर्ले, उसले पनि पज गर्दै क्रिजभन्दा पछाडिबाटै बढै बल गरिरहेको थियो।
अनि त्यो एउटा थियो नि, एउटा इन्सिडेन्ट के थियो भने I think यो आन्ड्रे रसल हो कि को चाहिँ सेन वाटसनले ब्याटिङ गर्ने बेलामा चाहिँ
इन्डियासँग गेममा। त्यो धेरै उयो गरेर फाल्ला जस्तो गरेर तर बलिङ गरिदिन्छ सेन वाटसन ब्याटिङमा थियो।
अनि त्यो सेन वाटसनको ब्याटिङमा अब त्यो होइन मेरो उसै यस्तै हो, मेरो एक्सनै यस्तै हो भनेर यस्तो नयाँ नयाँ कुरा लिएर आउँछ कि नत्र।
हो त, त्यही भएर त लुपहोल युज गरे भने त अब के भन्छ कि अब आइसिसीले लुपहोल बन्द गर्नु पर्यो।
I think यो सुनर
यो एकदम के भन्छ यो केही न केही त हुन्छ यसको अब, किनकि अब इन्डियासँग गेम पऱ्यो, इन्डियाले अब 100% क्वेसन रेज उठाउँछ।
सुनर लेटर यो के अरे इलिगल हुन्छ जस्तो। ल ओके ओके, that's fine. अनि हाम्रो अभिषेक शर्मा चाहिँ रिटर्न हुने चान्सेस कति छ?
अनि केही न केही हुन्छ।
इन्जर्ड छ भन्ने सुनेको छु।
इन्जर्ड छ, तर खै पाकिस्तान गेम खेल्ने 50-50 चान्स छ यार।
50-50 छ, तर रिस्क लिएर पाकिस्तान बिग गेम हो भनेर के छ, खेलाउँछ कि खेलाउँदैन होला?
अब त्यस्तो त गर्दैन होला इन्डियाले, किनकि इन्डियाले दुई गेम जितिसक्यो, उनीहरूलाई टेन्सनै छैन।
हजुर, छैन हो हुन त।
के अरे
तर उनीहरूलाई फेरि पाकिस्तान गेम ठुलो हो नि त फेरि, अब जसरी यिनीहरूलाई हराउनै पर्छ भन्ने हुन्छ दुइटै, चाहे पाकिस्तानलाई पनि, चाहे वर्ल्ड कप जित, सरी, चाहे वर्ल्ड कप जितोस् या नजितोस्।
भन्ने त्यो भन्ने। अनि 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 हाम्रो अनि अनि हाम्रो के अरे पाकिस्तानको चाहिँ मैले हाम्रो बाबर आजम चाहिँ एकदमै एक्सपिरियन्स
बाबर त होइन यार, बाबर आजमलाई ड्रप गर्नुपर्छ, he's not the T20 player यार।
T20 player. अनि मलाई चाहिँ त्यो फखर जमान छ नि, त्यो च्याम्पियन्स ट्रफीमा हानेको इनिङ मैले सम्झिन्छु कि उसले।
फखर जमान उसले च्याम्पियन्स ट्रफीमा नि हाने, उसले साउथ अफ्रिकासँग एक गेम 183 हानेको थियो ओडिआईमा।
होइन, इन्डियासँगै कुरा कि च्याम्पियन्स ट्रफी।
अनि हाम्रो यो न्युजिल्यान्डसँगको वर्ल्ड कपमा हेरेको थिइस्, फखर जमानले इन्डियामा कस्तो दामी हानेको थियो।
अँ, अनि त्यो फखर जमानलाई चाहिँ
400को टार्गेटमा। फखर जमान चाहिँ ल्याउन पर्छ होला इन्डियासँग गेम। बाबर आजम छैन यार, कहाँ यार, नामले मात्र गरेर हुन्छ, he's not T20 player.
नामले मात्रै गरेर भएन नि।
त्यही पनि नम्बर फोरमा आउँछ यार, नम्बर फोरमा आएर बल खाएर त्यो यार त्यो प्रेसर मात्र हुन्छ टिमलाई।
अनि अनि अरू त I think एउटै ठिक थियो।
अरू त हाम्रो ओपनर उनीहरूको पाकिस्तानको चाहिँ अहिले टिम चाहिँ राम्रो हो पहिलाको तुलनामा, किनकि पहिलाको त बल खाने वेस्ट।
अरू यो मलाई अनि मलाई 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 अर्को प्लेयर चाहिँ मलाई एकदम अलि त्यो हुन्छ नि, त्यो प्लेयरले चाहिँ इम्प्याक्टै गेममा त्यो नदेखाउने भने चाहिँ त्यो फहिम अशरफ भन्ने चाहिँ प्लेयर चाहिँ बरु त्यसलाई ड्रप गरेर नसिम शाहलाई ल्याओस् भन्नु मैले।
नसिम शाह होइन, नसिम शाहलाई ल्याउनु पर्छ, नसिम शाह, साहिन शाह अफ्रिदी।
नसिम नसिम सहिन छ, अब्रार उजमन र
अनि अब्रार र उस्मान त स्पिनर भइहाले।
अनि त्यो फहिम
अनि मोहम्मद नवाज र सदाब खान अलराउन्डर भइहाले।
अनि फहिम अशरफलाई चाहिँ हटाउनु पर्छ जस्तो मलाई लाग्छ है।
फहिम अशरफ हटाएर उसलाई एउटा सलमान मिर्जा हो कि सलमान मिर पनि छ, राम्रो बलिङ गर्छ उसले। त्यो पनि स्पिनर उसलाई ल्याए पनि हुन्छ। न त ओपनर त राम्रै हो, साहिबजादा फरहान र हाम्रो के अरे सैम अयुब, उनीहरूले राम्रो गर्छ ब्याटिङहरू त।
ल अब साइम अयुब। त्यही हो, साइम अयुब चाहिँ कस्तो भने अलि त्यो हुन्छ नि के अरे एकदमै धेरै फ्यान्सी बन्न खोज्न चाहिँ भएन इन्डियासँग, फ्यान्सी बन्ने हुन्छ नि, एकदम स्टाइलिस कुल बन्न खोज्न चाहिँ
हो धेरै फ्यान्सी गरेर काम छैन, किनकि राम्रो बलर छन् यार, जसप्रित बुमराह छ, अर्शदीप सिंह छ, राम्रो बलिङ गरिरहन्छ
अनि त्यो बन्न चाहिँ भएन कि अब। अनि जस्तै त्यो हाम्रो के अरे कन्स्टस छ नि, कन्स्टसले आउने बित्तिकै ऱ्याम्प हान्यो, के अरे बुमरालाई यो गर्यो त्यो गर्यो भने होइन। अनि एक एक गेम त चल्यो नि उसले फ्यान्सी बन्न खोज्दा होइन।
एक गेम हो कि त्यसपछि डाउन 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 हो सब, वान टच
अनि त्यसपछि त हरायो नि त। अनि त्यही हो, म चाहिँ यो साइम म साइम अयुबलाई मैले राम्रो ब्याट्सम्यान भन्छु होइन।
वान टच। अनि हाम्रो त ऊ जेएफएम।
ऊ चाहिँ अलिक बढी फ्यान्सी बन्न खोज्छ हुन्छ नि, अलिक सो बोट जस्तो छ कि ऊ चाहिँ होइन।
हो
त्यो इन्डियासँग, स्पेसली इन्डियाको अट्याकसँग त्यो सो बोट गर्न भने त्यो चक्रवर्ती भन्ने छ नि, वरुण चक्रवर्ती भन्ने छ नि उसको।
कामै छैन त। वरुण चक्रवर्ती मिस्ट्री स्पिनर।
अनि उसको बललाई उसले रिडै गर्न सकेन भने के गर्ने?
सकेन, के गर्ने एक्ज्याक्ट।
अनि अनि त्यही भएर त्यो एकदम केयरफुल भएर खेल्न पऱ्यो होइन, ओ तिनीहरू त्यही हो।
इन्डियाको टिम त अन पेपर अन फिल्ड एकदम हाई।
होइन, इन्डियाको कहाँ
70-30 इन्डियाले जित्छ भने 70-30, तर यो वर्ल्ड कप हेर्दाखेरि अन्डरडग्सहरूले हुन्छ नि, अन्डरडग्सहरूले टफ कम्पिटिसन दिइरह।
इन्डियाको त क्रेजी छ। म त अब म त भन्ने नै हो भने त अब मैले भन्ने हो भने त इन्डियालाई त 90 नै दिन्छु क्या, 90% नै जित्छ भन्छु कि म त।
त्यो त हो, तर मैले चाहिँ 30% किन दिएको भन्दा यो वर्ल्ड कप हेर्दा अन्डरडग्सहरूले राम्रो गरिरहेको कि त्यो बिग टिमहरूलाई त नि त्यो पेलिरह कि।
हो अनि जिम्बावेले हराइदियो उसलाई।
जिम्बावेले अस्ट्रेलियालाई हराइदियो।
हराइदियो फेरि जिम्बावेको चाहिँ होइन होइन, जिम्बावेको त के अरे सब कन्टिनेन्टमा खेल्ने एक्सपिरियन्स पनि थियो पहिल्यैदेखि।
अस्ट्रेलिया के खेले यार यो वर्ल्ड कपमा यार।
T20 T20हरू एकदमै धेरै खेल्छ क्या तिनीहरू आजकलको अहिलेको यो टिमहरू T20 अति नै।
experience नि छ छन त।
हामी चाहिँ टेस्ट बढी खेल्छौँ, अस्ट्रेलिया, इङ्ल्यान्ड, इन्डियाहरू त टेस्ट बढी खेल्छौँ हाम्रो ऊ चाहिँ।
बढी
अनि यिनीहरू चाहिँ T20 crazy. त्यही भएर त हाम्रो बाबर आजमको T20को गेमै कति 100 प्लस पुगिसक्यो।
स्ट्राइक रेट छैन, गेम पुगिसक्यो, स्ट्राइक रेट नि 100 100 100 हाराहारीमा।
अनि अनि स्ट्राइक रेट नै त्यही छ। अँ, त्यो गेमको नम्बर चाहिँ
त्यही भएर अहिलेको पहिलाको लास्ट वर्ल्ड कपमा भन्दा अहिलेको वर्ल्ड कपको टिम राम्रो छ पाकिस्तानको छन त।
अँ,
तर साहिन शाह अफ्रिदी पहिलाको बलिङ जस्तो पनि छैन कि, उसको स्पिड पनि कम भइरहेको छ, स्विङ पनि उसलाई पाउँदै पाउँदैन, लाइन लेन्थ पनि छैन।
सही छ। त्यो एकजना त्यो एकजना अब रवि शास्त्रीले भनेको थियो नि, he is not Wasim Akram होइन भनेर भनेको, त्यो प्रुभ नै होला जस्तो भइसक्यो कि अहिले त।
Ravi Shastri. त्यही भने भइसक्यो त, उसको स्पिड घटी भ्या, न लाइन लेन्थ छ न स्विङ पाउँछ उसले।
अनि अँ,
उसले पावर प्लेमा विकेट लिएन भने त ऊ त खेलाउनु नखेलाउनु कामै छैन कि उसलाई।
त्यही त्यही त्यही।
उसको मेन फोकस चाहिँ पावर प्लेमा विकेट लिनु हो कि। अब त्यो नै गर्न सकेन भने त त्यो उसको कामै छैन त्यो टिममा राखेर।
हो। ल ल, अब यही नै हो।
इन्डियाको हाम्रो जसप्रित बुमराह, मोहम्मद सिराज यस्तो अटाक छ।
अब गेम गेम चाहिँ गेम गेम चाहिँ अनि गेम चाहिँ डेन्जर हो, डेन्जरै हुन्छ होइन एभ्री बलमा।
गेम चाहिँ हुन्छ, गेम चाहिँ कम्पिटिसनमै हुन्छ जस्तो लाग्छ, टफै हुन्छ जस्तो लाग्छ। सजिलै जित्दैन इन्डियाले जित्न चाहिँ, किनकि इन्डिया पनि हेर्न अस्ति नामिबियासम्म पनि त्यस्तो राम्रो हानेको, पछि डेथ ओभरमा कति रन हानेर खासै त्यो जुन प्रोजेक्टेड स्कोर थियो त्यो गर्न सकेन नि त। इन्डियाको पनि माथि हाम्रो अब शर्मा खेल्छ कि सन्जु स्यामसन खेल्छ, जो खेल्यो भने दुईवटा विकेट झारिदियो भने त इन्डियालाई पनि धेरै गाह्रो छ नि यार।
प्रेसरमा आइहाल्छ नि अनि।
किनकि इन्डियाको मोमेन्टम सेट गरेको भने ईशान किशन र अभिषेक शर्माले हो।
ल।
त्यही हो, पाकिस्तान र इन्डियाको त्यही हो। भोलि अब गेम बवाल हुनसक्छ। अब भोलिको गेम हेरेपछि हामी फेरि पोस्ट म्याच डिस्कसन गरौँला। आजलाई यति नै। Keep supporting guys, keep loving.
ल, त्यही नै हो, हामीलाई चाहिएको नै के हो भने हाम्रो क्रिकेटमा चाहिँ हाम्रो नेपाल पनि ग्रो हुनु पऱ्यो, नेपाललाई पनि मेन्सन गरौँ फेरि एकचोटि।
ग्रो हुनु पर्यो, त्यही हो।
अनि
सिक्न परेको अरू टिमबाट, अरू टिमबाट सिक्न पर्यो, इन्डियासँग सिक्न पर्यो।
अरू टिमबाट जस्तै इन्डियासँग, पाकिस्तानसँग यसरी सिक्दै जान पऱ्यो होइन, त्यही नै हो हाम्रो चाहना होइन।
Alright.
ल, ओके, See you guys.
ल। Thank you guys.